खोइ हामीहरूसँग इन्टरभ्यू लिने
नेपालको छोरछोरी हो, किन मर्ने? पैसा नदिने भनेको, बाँच्न नपाउने गरिबले मासले बासिँदाले मात्र भात खाने, किन यहाँ हटाउ भनेको?
4 दिनको भरि पनि भाडा हिसाब गरेर बुझाउनु भएको क्या शम्भु भाइले चाहिँ दिनुभएको।
बुझाउनु।
भाडा तिरिसकेर सामान आदि अर्को कोठामा लगिसकेर बाँकी रहेको सामान लिन जाँदाखेरि कुटपिट भएर मारेको छ।
यी हत्याराले कानुन बमोजिम कारबाही भोग्नै पर्छ र के अरे जुन भाइ शम्भुको फ्यामिलीले न्याय पाउनै पर्छ। जुन अहिले मरेर गयो उसको आत्माले शान्ति पाउनको लागि उसको फ्यामिली सबैले न्याय पाउनुपर्छ।
तराई पहाडी मधेसी भनेर होला होइन, प्रहरीले त्यति पोजिटिभ रेस्पोन्स दिन पनि खोजेन, प्रहरीले त्यति पोजिटिभ रेस्पोन्स दिन खोजेन होला। अब के थाहा, सबै मान्छे त नेपाली नै हो नि, चाहे दमाई कामी नेवार बाहुन छेत्री किन नहोस्, मान्छे त सबै मान्छे नै हो नि।
2 लाख 3 लाख रुपियाँ 5 लाख रुपियाँ हाम्रो सम्भव होइन। मेरो बालबच्चाले कसले पाल्छ, कसले पढाइदिन्छ, कसले लेखाइदिन्छ, मलाई कसले पालिदिन्छ, लुगा कपडा दुःख सुख कसले गर्छ?
त्यसपछि यहाँ आएर यहाँनिर अब यताउता अन्तर्वार्ता सबै लिनुभयो। त्यसपछि श्रीमती छोराछोरीको भए पनि इन्टरभ्यू लिने भनेर खोज्दाखेरि निस्किन दिएनन्। नदिएपछि अब कता कता फोकस गरेर श्रीमतीलाई बाहिर निकाल्न लाग्यो हामीले नै। त्यसपछि अनि उनले अन्तर्वार्ता दिन्। त्यसपछि उनलाई पनि कोठामा लगेर सुताइयो। त्यसपछि श्रीमती आएर यहाँनिर इन्टरभ्यू दिँदाखेरि उनको मुखबाट सुन्दा होइन, हामीले त अरू व्यक्तिको मुखबाट सुन्यौँ, उहाँले भन्दा 12,000 भाडा 4 दिनको धरी भाडा हिसाब गरेर तिर्नु भएको
यो लकडाउनभरिको जम्मा जम्मी 12,000, 2 महिनाको चाहिँ डिस्काउन्ट दिनुभएको।
तिर्नुभएको होइन, 4 दिनको भरि पनि भाडा हिसाब गरेर बुझाउनु भएको क्या शम्भु भाइले चाहिँ दिनुभएको।
ए बुझाउनु भएको।
भाडा तिरिसकेर सामान आदि अर्को कोठामा लगिसकेर बाँकी रहेको सामान लिन जाँदाखेरि कुटपिट भएर मारेको छ।
त्यसो भए भाडा तिरिसके पछाडि त किन कुटपिट गर्नु पर्थ्यो होला, होइन र?
त्यो रहस्य उहाँबाट पनि बुझौँ। उहाँहरू के अरे अब पीडित पक्षले के भन्छन् र उहाँको चाहिँ मार्ने पक्षबाट पनि बुझौँ न हामी। उहाँहरूले पनि के गल्ती गरेर मार्नुभयो, बा अब शम्भुले ठुलै गल्ती पो गर्यो कि त्यो घरभित्र, त्यो पनि हामी बुझौँ न। हजुरहरू हुनुहुन्छ बुझ्नुहोस् न, किनभने अब गल्ती त दुपक्षै बुझेर चाहिँ न्याय दिलाउनु पर्छ होइन। ठिक छ, अब उनीहरूले ज्यान मारे हामीले ठुलो आँखाले त्यो देखेका छौँ, तर अब शम्भुले पनि बा अब केही गल्ती गर्यो कि त्यता पनि बुझिदिनुहोस् तपाईँहरू होइन, बुझिदिनुहोस्, उसलाई न्याय दिलाइदिनुहोस्।
अब अन्तिममा तपाईँहरूको अन्तिममा माग चाहिँ के छ?
अन्तिममा माग्दी बालक लडीका छोराछोरीहरूले सहारा पाउनु पर्यो, उनीहरूले कसरी पढ्ने, कसरी गर्ने, कसरी खाने भविष्य सोच्नु पर्यो। र श्रीमतीको पनि एउटा उसको श्रीमतीलाई पनि बिचरा मूल मान्छे मारिदिएको छ, उसले कसरी खाने, जग्गा जमिन छैन, घर छैन, उसको पसल छैन, बाटोमा अहिले कमाएर भरे खाने मान्छेले कसरी गुजारा गर्छ, उसले न्याय पाओस् र उसको बालबच्चा पालन पोषण पढाउन कसले गर्छ, त्यो सबै कुरा न्याय उसको श्रीमतीले र बच्चाहरूले पाओस्। हाम्रो भनाइ त्यही हो। हाम्रो कानुन बमोजिम पाइयोस्, कडामा कडा कारवाही होस्,
कानुन बमोजिम कडाभन्दा कडा कारबाही हुनु होइन?
कानुन त कडा भए कडा
ज्यान मारालाई चाहिँ।
तपाईँको माग चाहिँ त्यो बुढो मान्छे हान्ने जुन मान्छे होइन,
हुनै पर्यो नि।
हजुर हजुर,
बुढो नै होइन नि, बुढोले मारेर मर्छ, छोराहरूले हानेको नि
रडले हान्ने मान्छे बुढो मान्छेले मात्र हो कि सबैजना?
अब त्यो त आफ्नो आँखाले देखिन बाबु, अब आँखाले नदेखेको कुरा बोल्नु हुँदैन होइन।
बुढालाई दोष लाएर हुन्छ त? बुढो मान्छेले सक्छ त भने।
हामी सही सत्य बोल्ने मान्छे हो। अब मार्नलाई अब 6जना मिलेर मारेको भनेर बुढीले बोलेको छ, त्यो मेरो आँखाले देखेन, नदेखेको कुरा बोल्नुहुन्न। अब कसले के के गरेर मारेको हो उसले न्याय पाओस्, उसको श्रीमतीसँग इन्टरभ्यू लिनु होइन। त्यो त आफ्नो आँखाले देखिएन, कसले हान्दा मरो, कसले धकेल्दा लडो, त्यो त हामीलाई थाहा भएन।
हस्, thank you.
भाजङ्गल बस्ने शम्भु महतोको श्रीमती वर्ष 30 नितु देवी, मोबाइल नम्बर 9828844856। कुन कानुन वा मुद्दाबारे दरखास्त सूचना गरेको हो? ज्यान सम्बन्धी कसुर। कसुर गर्ने व्यक्तिको नाम, थर, ठेगाना, जिल्ला काठमाडौँ, किर्तिपुर, नापा, वडा नम्बर 7, भाजङ्गल बस्ने वर्ष 60 को प्रेम महर्जन, प्रेम कृष्ण महर्जन। एक कमा है, खमा ए बस्ने वर्ष 35 को परमेश्वर महर्जन, गमा ए बस्ने वर्ष अनुमानित 30 को प्रमोद महर्जन, निज प्रेम महर्जनको श्रीमती तथा छोरीहरू दुईजना समेत। 4 कसुर गर्ने व्यक्तिको नाम थर, बाबु प्रेम महर्जन, बुवा प्रेम कृष्ण महर्जन। कसुर गर्ने व्यक्तिको हुलिया र पहिचान, खुल्ने अन्य विवरण। कसुर सम्बन्धी कसुर भएको भइरहेको हुन लागेको स्थान, मिति, समय 2077 5 26 गते, अन्दाजी 12:30 समयमा जिल्ला काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 7 भाजङ्गल स्थित जाहेर बालीको डेरा कोठामा कुटपिट गरेको र सोही कुटपिटको कारणले उपचारको क्रममा सोही दिन अन्दाजी 14 बजेको समयमा काजी काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 2 देवढोका स्थित किर्तिपुर अस्पतालमा मृत्यु भएको। कसुरसँग सम्बन्धित घटनाको विवरण। म जाहेरी बेला अन्दाजी 14 महिनादेखि काजी किनापा वडा नम्बर 7 भाजङ्गल स्थित निज प्रतिवादी प्रेम कृष्ण महर्जनको घरमा दुईवटा कोठा महिनाको 4000 को दरले भाडा तिर्ने गरी कोठा लिई श्रीमान वर्ष 42 को शम्भु महतो, वर्ष 15 को 42 को शम्भु महतो, वर्ष 15 को र वर्ष 12 को र वर्ष 6 को 3 जना छोराहरू समेत बस्दै आएका थियौँ। हामीले निज घर धनीलाई समय समयमा कोठा भाडा चुक्ता गर्दै आएका थियौँ। मेरो निज श्रीमान घर बनाउने मिस्त्री पेसा गर्नुहुन्थ्यो। हामी राम्रैसँग बस्दै आएका थियौँ। सोही क्रममा मिति 2077 5/23 गते मैले निज घरधनी प्रेम कृष्ण महर्जनको श्रीमतीको घर हातमा 2 महिनाको भाडा र 1 महिनाको एडभान्स भाडा समेत एक गरी एक मुष्ट 12,000 भाडा तिरेका थियौँ। मिति 2077 5/24 गते बिहान अन्दाजी 9 बजेको समयमा निज प्रतिवादीहरू तथा प्रतिवादी मध्येका निज प्रेम कृष्ण महर्जनको श्रीमती छोरीहरू दुईजना समेत मेरो श्रीमान घरमा नभएको बखत सबैजना आए, तिमीहरू तुरन्तै आजै कोठा खाली गरेर जाऊ भनी भन्दा मैले अहिले कसरी कोठा खाली गर्ने, लकडाउनको समय छ भनी भन्दा निजको सबैजनाले म र मेरो छोराहरूलाई कोठा छोडेर तत्काल नगए मार्छु काट्छु भनी धाक धम्की समेत दिई गएका थिए। साँझ मेरो श्रीमान कामबाट अन्दाजी 18:30 को समयमा कोठामा फर्किआउँदा मैले सबै कुरा श्रीमानलाई सुनाएँ। पश्चात निज श्रीमानले घर धनीसँग बस्ने नजिकैको घरमा गई पहिले आजै कसरी कोठा सर्ने भनेर सर्ने लकडाउन छ, मलाई एक हप्ताको समय माग्नुहोस् भनी भनेका थिए। भोलि प्रमोद महर्जन, भोलिपल्ट महर्जन, प्रमोद महर्जन, भोलि पलट महर्जन, प्रमोद भोलिपल्ट 25 गते अन्दाजी 12:30 बजेका समयमा निज प्रतिवादी प्रेम महर्जन, निजको छोराहरू परमेश्वर महर्जन, प्रमोद महर्जन, निजको श्रीमती नक्कली साउनी भनेर निजको छोरीहरू दुईजना समेतको समूहमा मेरो कोठामा आए।
भोलिपल्ट 25 गते।
अचानक निज बाबुवा र छोराहरूले मेरो निज श्रीमानलाई फलामको रड र हातले धन्धाधुन कुटपिट गर्न थालेको, अन्य निज तिनैजना महिलाहरूले मलाई कुटपिट गर्न थालेको थिए। हामी रुँदै कराउँदै थियौँ, गुहार माग्दै थियौँ। केही बेरसम्म निजहरूले हामीलाई कुटपिट गरी मरणासन्न अवस्थामा बेहोस पारी छाडेका थियो। सो पश्चात मेरो बारेमा प्रहरी आई मलाई र मेरो श्रीमानलाई उपचारको लागि किर्तिपुर अस्पताल पुर्याएका हुन्। उक्त उपचार अस्पतालमा उपचार भइरहेको क्रममा मेरो श्रीमान क्रममा 2 बजेको समयमा मेरो निज श्रीमानको मृत्यु भएको हो। यसका उनीहरूले निज प्रतिवादीहरूले भने बमोजिम तुरन्तै कोठा छाडी नगएको कारण सोही कुराको रिस लिई निज प्रतिवादीहरू घर परिवारको सबै मानिसहरू मिली हामीहरूको ज्यान मार्ने उद्देश्यले आई मलाई र मेरो श्रीमानलाई फलामको रोड र हात लातले निर्घात कुटपिट गरेको कारण मेरो निज श्रीमानको मृत्यु भएको हो। निज प्रतिवादीहरूलाई पक्राउ गरी मुल्की अपराध संहिता 2074 को दफा 177 बमोजिमको कानुन गरेको कसुर गरेको हुँदा निजहरूलाई सोही बमोजिम हदैसम्मको कारबाही गरी कानुन बमोजिम क्षतिपूर्ति समेत दिलाई भराई पाऊ। साथै आज मिति 2077 5/27 गते बिहान अन्दाजी 9 बजेको समयमा निज प्रतिवादीहरूले जेठो छोरो राहुल महतोलाई आफ्नो घरमा बाँधी राखी कति रकम लिन्छस् भन्, हाम्रो विरुद्धमा उजुरी नगर केस मिला भनी जबरजस्ती धाक धम्की दिई अपहरण समेत गरेको हुँदा सोमा समेत कारबाही गरी पाऊ। गमा कसुरको प्रकृति र कसुरसँग सम्बन्धित अन्य विवरण। कोठा खाली नगरेको न्युमा ज्यान मार्ने उद्देश्यले कोठा खाली नगरेको न्युमा ज्यान मार्ने उद्देश्यले संवेदनशील अङ्ग टाउकोमा समेत फलामको रड तथा हात लातले प्रहार गरी गम्भीर घाइते बनाई मरणासन्न अवस्थामा बेहोस बनाई छाडेकोमा उपचारको क्रममा मृत्यु भएको। कसुरसँग सम्बन्धित सबुत प्रमाण घटनास्थल मुचुल्का लास जाँच मुचुल्का शव परीक्षण गरी प्रमाण लगाई पाऊ। कसुरसँग सम्बन्धित अन्य विवरणहरू मानिसहरू बुझी पाऊ।
यो दरखास्तको बेहोरा ठिक साँचो हो, झुटा बेहोरा लेखेको ठहरे कानुन सौला बुझाउला। प्रहरी अनुसन्धान हुँदा अदालतमा मुद्दा चल्दा बखत उपस्थित हुन सब गर्ने जनाउ पाउ सो बमोजिम उपस्थित हुनेछु। जाहेरी सूचना दिनेको व्यक्ति अब उहाँको श्रीमती हो जाहेरी दिने।
दिदी केही बोल्दिनु न है।
अलि टाढा बस्नु न, जुम छ नि होइन।
के मन लाग्छ भएको थियो, कसरी के भयो? पहिला पनि यस्तो हुन्थ्यो कि हुँदैन थियो? पहिला नि धम्की दिन्थ्यो कि दिन्न थियो?
माइक अलि तल राखिदिनु है।
पहिल्यैदेखि धम्की दियो, 1 वर्ष 2 महिना भयो यहाँ बसेर तपाईँसँग धम्की दिएको छ त नि त। मेरो कोठा छोडेर जाऊ रे। बुढोसँगै बुढोले के भन्छ, किन सहेर बस्नै पर्छ, कोठा पाएन, लकडाउन लगाएको छ, यस्तो पुरानो घर पाकिएको घर महँगो महँगो छ, जानै सकेन, एक्लैले कमाउने मान्छे छ, 5 जनाको खर्च छ, अलिकति सहेर बस्ने भनी म सहेर बसेको छ। अस्ति नै मङ्गलबारको दिनै मैले 12,000 रुपियाँ तिर्यो। 12,000 रुपियाँ मैले 8 बजी तिरेँ, मैले 12,000 रुपियाँ तिर्यो। बुधबारको दिन आएर मैले धम्की दियो, तँलाई राहुलको मम्मी तँलाई म मारिदिन्छु, सबै सामान म फालिदिन्छु, अनि तँलाई मारेर म ढलमा फालिदिन्छु रे, तँलाई के के गरिदिन्छु रे भनी धम्की दिएर गयो। मेरो बुढो आएको 6 बजीतिर आउने भयो। मैले भने मलाई मार्न लागेछ कि मलाई गाली गर्न लागेछ कि
सर एकछिन पछि भने हुन्छ, अहिले
2 मिनट।
भने मेरो बुढो साउनीलाई बोलाएर ल्याएर सोधियो, किन मार्नेलाई धम्की दिएको छ, मेरो बुढीलाई किन गाली गर्नु पर्यो, मैले भाडा तिरेसक्यो 8-12 हजार रुपियाँ।
अनि पहिला पनि पिट्थ्यो कि पिट्दैन थियो घरबेटी? पहिला पनि पिटेको थियो?
पहिला त पिटेको छैन उसले त, धम्की त दिएको छ त नि त, धम्की त तँलाई मारिदिन्छु, मलाई मार्नेलाई त।
धम्की चाहिँ पहिला पनि दिन्थ्यो? के भनेर धम्की दिन्थ्यो? सिधै मारिदिन्छु नै भन्थ्यो।
राहुलको मम्मीले मार्दैन रे, राहुलको मम्मी।
अनि हिजो बाबु छोरालाई बिहान लगेर चाहिँ के भन्यो भित्र थुनेर?
बिहानै म छोरालाई उनीहरू बिस्कुट किन्न जान लागेछ कि हो, अनि साउनीले कानु बोलायो, ए भाइ यहाँ आइजा, आएर उसले समातेर अनि हात यस्तो पछाडि बाँधेको छ मेरो छोरालाई त। उसले के भन्छ, ए भाइ तँलाई कति पैसा लाग्छ म दिन्छु, अनि केस मिलाऊ भनी। अब त मलाई पैसा चाहिँदैन, म केस मिलाउँदैन, मेरो बाउ चाहिन्छ त नि त।
मार्ने मान्छेको नाम के हो?
हजुर,
मार्ने मान्छेको नाम
मार्ने मान्छेलाई उसको छोरा परमेश्वर प्रमोदले आयो घरपट्टि बुढोले
कतिजना थियो उनीहरू त्यति हिजो हान्दाखेरि तपाईँहरूलाई?
उनीहरू हानेलाई उनीहरू 2-3 जना दाजुभाइ, 2 जना दाजुभाइ बुढो आयो, उसको छोरी आयो, उसको बुढी। मलाई हजुर
कति वर्षका थिए तिनीहरू? त्यो छोराहरू कति वर्षका थिए हान्ने?
अब कति वर्ष त मलाई नथाहा भयो,
होइन याद हुन्छ अन्दाजमा क्या?
35 वर्षको उसको बुढो छोरा जस्तो छ परमेश्वरले, अनि यस्तो 25 वर्ष उसको माइलो हो कि कान्छा उसको छोरा।
35 वर्ष। घरबेटीसँग सम्बन्ध नराम्रो भएको चाहिँ कहिलेदेखि तपाईँहरूको?
ऊ मसँग बोल्दैन, मलाई आएर किसी किसी गर्छ, त्यही भएर म जबरजस्ती गरेर बोल्छु। घरपट्टि म पुरानो घरमा बसेको छ,
एउटै घर कि फरक थियो तपाईँहरू बस्ने? त्यो घरमा अरू कोही बस्दैन थियो?
अह म एक्लै बसेको छ त नि त, छैन त नि।
वरिपरि अरू घर छैन? धेरै नै टाढा छ अरू घर।
अनि उतादेखि अनि एक फिटदेखि उसको नयाँ घर छ त नि त, उनीहरू नयाँ घरमा बस्छ, मैले पुरानो घरमा बसेको छ त हजुर। अनि उनीहरूलाई मिल्छ मेरो बुढोसँगै
अनि पुलिस प्रशासनले के भनेको तपाईँलाई? केही भनेको अहिलेसम्म? केही कुरा भएको छ पुलिससँग?
लाग्छ मलाई चाहिँ। म केसमा लड्छु।
पुलिसले केही भनेको छ तपाईँलाई? हिजोदेखि केही कुरा भएको छ पुलिससँग कि भएको छैन पुलिससँग?
पुलिससँग त मैले भनेको छ त नि त, आधार कार्ड लगाएर नाम लेखाएको छ शम्भुलाई। मैले भने मेरो ज्यान चाहिन्छ,
के भनेको पुलिसले? आश्वासन दिएछ हामी न्याय दिन्छौँ भनेको छ।
अनि आइदिन्छु रे, अनि म केसमा लड्छु, अब मलाई फाँसी चाहिन्छ, फाँसी चाहिन्छ, अब म केसमा लड्छु, मेरो शम्भुको ज्यान चाहिन्छ। अनि मलाई केही धन सम्पत्ति 2 लाख 3 लाख रुपियाँ 5 लाख रुपियाँ हाम्रो शम्भु होइन। मेरो बालबच्चाले कसले पाल्छ, कसले पढाइदिन्छ, कसले लेखाइदिन्छ, मलाई कसले पालिदिन्छ, लुगा कपडा दुःख सुख कसले गर्छ, कसले गरिदिन्छ?
भनेपछि अब न्यायपूर्ण क्षतिपूर्ति सहितको न्याय चाहियो,
अनि चाहिन्छ मलाई, अब म केस लड्छु।
त्यो त पछिको कुरा हो, मान्छेलाई मारेको रहेछ, त्यसको न्याय चाहियो नि, नेपाल सरकारले
घटनामा
न्याय चाहियो, कारवाही हुनु पर्यो।
गर्नु पर्यो। 4जना मान्छेलाई समातेको थियो हिजो, आज किन छोडिदियो नेपाल सरकारले?
कारवाही हुन्छ, इन्डिया होस् या नेपाली होस्, म लड्छु,
नेपाल सरकारका प्रहरी किन यस्तो दादागिरी गर्यो? 4जना मान्छेलाई किन छोडेको?
म लड्छु।
बिहानै समातेर ल्याएको 6जनालाई, 4जनालाई छोडेको रहेछ है।
6 जनाका समातेर यहाँ चौकीमा तपाईँ रात
त्यो बुढा भएको त्यो नजानेको मान्छे, अनपढ मान्छेहरू हो होइन। अनि त्यो समातेर ल्याउने मारेको मान्छेलाई बाउलाई समात्ने अनि अरू सबैलाई छोडिदिने, यो कहाँको न्याय निसाफ हो है?
मलाई चाहिन्छ हजुर मेरो छोरालाई।
भोलि नेपाल प्रहरीका श्रीमती छोराछोरीहरू भन्दा कोठामा चाहिँ कोठा लिएर बस्या हो नि, भोलि उनीहरूलाई पनि त भाडाको बारेमा के चिज होला? अहिले लकडाउनको बेलामा कहाँ त उनले त दिएको हो भाडा होइन। कोठा अहिले सऱ्यो भने कसले कोठा दिन्छ? अहिले कोरोना भाइरसको हल्ला छ त, कोरोना लागेको आइस कि भनेर कोठा दिन्छ? तपाईँ पत्रकार महोदय, तपाईँहरूलाई कोरोना कसले कोठा दिन्छ? हतपति मिडियाका साथीलाई दिन्छ कोठा, डक्टरलाई त कोठा दिँदैन होइन।
प्रधानमन्त्रीले गएर मलाई कोठास माग्छु भने दिँदैन अहिले कोठास भनेपछि उहाँहरू कहाँ जाओस् होइन? त्यस्तो कुराहरू, त्यस्तो संवेदनशील कुराहरू तपाईँहरू मिडियाको बमोजिम चाहिँ राखिदिनुहोस् होइन?
त्यो तिनजनालाई खास किन छोडेको भनेर भन्नुहुन्छ?
किनभने तिनजनालाई किन छोडेको?
अब उनीहरूलाई सोच्नु पर्यो किन छोडेको।
त्यो कुरा तपाईँ मिडियाका साथीहरू, तपाईँ मिडिया चौथो अङ्ग हो नेपालको, मिडियाका साथीहरू यहाँको डिएसपी कार्यालयमा महानगरको प्रहरी पीडितमा होइन, तपाईँहरूलाई चाहिँ सोधपुछ गरिदिनु पर्यो। तपाईँलाई किन छोड्नुभयो त तिनजनालाई होइन?
होइन, त्यही हो, न्याय पाओस् होइन, मिडियासँग के रिस गर्नु र?
ल होइन, त्यो हजुरहरूले सोधिदिनु पर्यो। तपाईँलाई किन छोड्नुभयो? तपाईँले प्याच प्याच पार्न पार्नु, तपाईँ प्रधानमन्त्रीलाई त प्याच प्याच पार्नुहुन्छ भने यो डिएसपीलाई किन प्याच प्याच पार्न सक्नुहुन्न होइन?
छोड्नु हुँदैन, छोड्नु हुँदैन।
सबैलाई राख्नै पर्छ।
न्यायको लागि लड्नै पर्छ। भोलि अर्कोलाई मार्ला रे, को चुप्लाएर भन्न सक्छ?
के को
न्याय पाउनै पर्छ। छोडेको मान्छेलाई किन छोडेको?
छोड्न हुन्न।
भित्र धेरै भिड
खोइ हामीहरूसँग इन्टरभ्यू लिने
नेपालको छोरछोरी हो, किन मर्ने? पैसा नदिने भनेको, बाँच्न नपाउने गरिबले मासले बासिन्दाले मात्र भात खाने, किन यहाँ हटाऊ भनेको? किन हट्ने? किन हट्ने?
कोही हट्दैन, हुँदै हुँदैन।
किन हट्ने? मलाई गरिबले न्याय पाउँदैन। भोलि एउटा, आज एउटा मार्यो, भोलि अर्कोले मार्ला। हामी मान्छौँ,
त्यो कुनै हालतले हुँदै हुँदैन।
हामी फिल्म सुटिङ गर्न आएको हो। यिनीहरूले किन मन्त्रीसँग त इन्टरभ्यू लिनुपर्छ पत्रकारले, किन प्रहरीसँग इन्टरभ्यू नलिनु भयो?
खोइ आदरणीय सरहरू कता जानुभयो तपाईँहरू?
समातेको मान्छेलाई किन छोडेको?